चाहिँ यो भातभटेनीबाट यता अपोजिट साइडमा भित्रतिर हाम्रो चाहिँ यहाँ गोदाम रहेछ। यहाँनिर चाहिँ अब खाली गर्नको लागि सुरुवात भइरहेछ। यो राम्रोसँग लाउनु है, ल यहाँ यो राम्रोसँग छिराउनु त, अलिक उचालेर छिराउनु त, अझ अलिक उचाल्नु त, ल छोड्नु होइन, यति हुनुपर्ने हुन्छ। यहाँ फेरि यो फुस्किन्छ, फुस्किन्छ फेरि। अहिले चाहिँ यहाँनिर हाम्रो गोदाममा काम गर्ने हाम्रो साथीहरू चाहिँ नुवाकोटका रहेछन्। हाम्रो नुवाकोटको साथीहरू। हेलो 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 सर, के हो सब्सक्राइब गर्न लगाइरहनु भएको छ? ए मेरो हेर्दै हुनुहुँदैछ यार। यता आउनु एकचोटि। नुवाकोट कहाँको तपाईँ?
म चौगडाको।
ए तपाईँ नुवाकोटको? तपाईँ चाहिँ दुईजना हो क्या? ए तपाईँ चाहिँ नुवाकोट हो? फेरि यस्तो
हाम्रो नुवाकोटे बढी छ यहाँ।
तपाईँ नुवाकोटको? तपाईँ नुवाकोटको हो? आमालाई नुवाकोटको साथीहरू टक्क भेटघाट। गाडी हाम्रो यहाँ छ। चाहिँ साथीहरू अब चाहिँ हाम्रो यहाँ अनलोडिङ भइरहेको छ। अनलोडिङ गरेर अब यहाँनिरबाट म चाहिँ तेल हाल्न जान्छु। तेल हालेर के कति खर्च हुन्छ, के कति बच्छ भन्ने कुराहरू पनि बताउनेछु। तपाईँ नुवाकोटको भन्नुभयो नि त, हजुरको शुभ नाम चाहिँ के हो भनिदिनु न त। हाम्रो जे होस् नुवाकोटे समितिसँग नै भेटघाट होला होइन। यहाँनिर चाहिँ नुवाकोटको मान्छेहरू टन्नै हुनुहुँदो रहेछ। जे होस् एकछिन यहाँनिर चाहिँ अब धेरै टाइम लाग्दैन, आधी घन्टा जति लाग्छ होला खाली गरेर अनि म निस्किन्छु। ल गयो, ल गयो है त। साथीहरू अब चाहिँ म यहाँबाट खाली गरेर निस्किँदैछु। अब बस पार्कमा गएर चाहिँ यो चिट फिर्ता गरेर ल्याउनु छ। ओहो साँगुरो क्या यार जतै। म चाहिँ अब बस पार्क जानु लागिरहेको छु है। सिट लिनु पऱ्यो नि, सिटको अब यो फिर्ता लिनु पऱ्यो नि त। सिट काटिदिरहेको टेन्सन बनाइदिइहाल्यो नि। समस्या चाहिँ यस्तो हुन्छ क्या, ए सिट काट्दै होइन। बस पार्कतिर नयाँ बस पार्क माछा पोखरीको है त साथीहरू। अब फेरि एउटा कुरा चाहिँ यहाँ के छ भने मिल्छ भनेर त आइयो होइन, त्यो ट्राफिकले नै यहाँनिर गाडी लिएर जानु अनि चिट गरेर आउनु भनेर भन्थे। कहाँतिर छ त अब यो? चिट साट्न आएको चिट कहाँनिर उतै छ पार्किङ।
होइन। ट्राफिक कार्यालय चाहिँ त्यहाँ हो होइन। गाडी राख्नु चाहिँ कहाँ हो? साथीहरू, अब चाहिँ म यहाँ बस पार्कमा आइसकेको छु। अब यहाँनिर चिटको अब इन्ट्री भएको छ कि छैन होइन, अब आज दिन भनेर यहाँनिर चाहिँ लेख्दैछ, साइन गर्दैछन् छन चाहिँ। अब हेरौँ, अब त्यहाँ जानुपर्ने हुन्छ होइन। त्यहाँ गएर चाहिँ अब पहिला बिल हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, पैसा हालेर चेक गर्नु पऱ्यो। अब हेरौँ के कस्तो छ कन्डिसन। अनि त्यसपछि इन्ट्री भएको रहेछ भने चाहिँ अनि त्यहाँबाट तिरेर अनि यो बिल लिएर निस्किनुपर्छ है त। मैया काजीवाला एरोप्लेन सो भएको बस पनि आइरहेछ। साथीहरू, म चाहिँ आफ्नो काम बनाएर निस्किँदैछु बस पार्कदेखिबाट बाहिरतिर। गाह्रो छ फेरि। अब यो चिट के को काटे भनेर फेरि अघि तपाईँहरूले बुझ्नुभएको भएन। यो चिट चाहिँ हाम्रो के हो, बाहिर निस्किने बाटो कहाँ रहेछ? बाहिर निस्किने बाटो यतै हो कि कता हो त खै। अब यहाँबाट चाहिँ बाहिरतिर निस्किनु पर्ने हुन्छ म चाहिँ साथीहरू। अनि त्यो सामानवालाको चाहिँ गाडी रोक्ने ठाउँ रहेछ क्या होइन। गाडी रोक्ने ठाउँ नभइसकेपछि त अनि हामीलाई चिट काट्नुलाई हाम्रो तर्फबाट चिट काट्नुपर्छ भने अब हाम्रो तर्फबाट त कहाँ होइन, काटेर त सजिलो लाग्दैन। बा कता हो क्या बाहिर निस्किने यार, म त घुमेको घुमेको हुन्छु क्या हो। यो बस पार्क पनि अब आइरहने गरे भए पो थाहा हुन होइन कताबाट। यहाँ फेरि बाहिरभित्र केही लेखाएको कि छैन यार, कता हो कता हो, सुरुकोचोटि आएको। म त अल्याङ टल्याङ परिरहेको छु, कहाँबाट हो क्या। यहीँबाट रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। बसहरू पार्क गर्ने हो र बस पार्क। बल्ल पत्ता लाग्यो बाहिर निस्किने बाटो। चिट तिरेर आएको, चिट चिट। जे होस् राम्रो बोल्नु हुँदो रहेछ दाजुले, एकदमै उहाँको बोलीप्रति सम्मान।
होइन, एकदम गजब तरिकाले यो हो नि त। कतिपय चाहिँ ओइ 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 गर्छ क्या होइन। यो दाइहरू फेरि कता हिँडेर हो। यो चाहिँ बस पार्कको नजारा, यो पुल उता चाहिँ अब यो पुल यतापट्टि चाहिँ बस पार्क होइन, यतापट्टि नै अब गोङ्गोबु बस पार्कहरू छ, अरू अरू छ होइन। यो माछा पोखरी पर्छ, यसलाई चाहिँ माछा पोखरी भन्छ होइन। अब म चाहिँ जान्छु सरासर हाम्रो विवेक साथीले त्यहाँ भेट्न पर्ने छ एकछिन। अनि त्यसपछि तेल हाल्न जान्छु। तेल हाल्न गएर अनि आजको खै कता कता के लोड हुन्छ के हुन्छ हेरौँ होइन, निस्किनुपर्छ। अहिले चाहिँ लागिहालौँ, सानो भरे पनि ठुलो भरे पनि कता छन् त्यहाँ साथी। यो क्यामेरा चाहिँ अलिकति यता भएको कारणले गर्दाखेरि त्यो फेरि लाइनभन्दा उता गएको देखिन्छ होइन। तर फेरि यो लाइनमा चाहिँ कोही कोही बेला चाहिँ अब त्यस्तै कन्डिसन आउँछ, जानै पर्ने हुन्छ होइन। अब अलि भने जस्तो ट्राफिक सिस्टम पनि छैन, भने जस्तो हुनु छैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ जेब्रा क्रसिङ भन्दै बसौँ। बसले आएर झन् छेकिदिरहेको क्या, अब के भन्नु। हामीलाई इसारा भइसकेको छ, अब हामी चाहिँ निस्किँदैछौँ है त। रेडबुल झन् कतिछन्, एकजना चाहिँ पानीमा हालेर खाँदैछ, एकजना चाहिँ मार्बललाई त खतरा डोरी लगाएको छ त्यहाँबाट। बाटो काट्दा इयरफोनको युज नगर न साथी हो। अघि खाली भएको चाहिँ हाम्रो यहीँबाट भित्रपट्टि खाली भएको हो। त्यहाँभित्र चाहिँ पाउँदैन ल्याउन भनेर अनि ट्राफिकले आएर ज्याप पारे। अब त्यो कुरा त हामीलाई यो सामानवालाले भन्नु पर्थ्यो नि त होइन। जस्तो कि अब खाली यहाँनिर गर्न चाहिँ बिहानै आउनुपर्छ, बेलुका आउनुपर्छ होइन, रातकोमा मात्रै मिल्छ भनेर अफिस यहाँनिर चाहिँ के अरे दिउँसोमा झार्नु मिल्दैन भनेपछि त त्यही अनुसारले राति राति झार्ने व्यवस्थापन गर्नुपर्ने हुन्छ नि त। त्यो छैन। अनि कहाँ अनि पुरै त्यहाँ त लफडा, अनि ट्राफिक आएर पुरै बिलबुकले कागजले भन्न थाल्छ। अनि अब पैसा त अनि फेरि हामीले पर्सनल्ली तिर्नुपर्ने भएपछि त बरु हामी होल्ड गरेर बस्छौँ नि होइन। किन यहाँ चिट गर्ने ठाउँमा त हामी आउँदैनौँ नि त। त्यहाँ अब उनीहरूले झार्ने भएपछि त त्यहाँनिर उनीहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ नि त। अनि मैले चिटको पैसा मागेको, चिटको पैसा तपाईँले तिर्नुपर्ने हुन्छ भनेको त हुँदैन भने हुँदैन भने त्यसो भए अब यहाँनिर म गाडी झार्दैन भनेर भने पछि चाहिँ मिलिहाल्यो होइन। तर के छ भने साथीहरू, यहाँनिर चाहिँ अहिले काठमाडौँतिर मात्र होइन, जहाँ पनि यो इन्ट्री गर्ने यो अब होइन सबै उबाटै हुन्छ, नगदी चिट हुँदैन होइन। त्यसले गर्दाखेरि एकचोटिबाट दुईचोटि गल्ती गरेको खण्डमा चाहिँ एउटै केसमा के, जस्तो आज निषेधित क्षेत्रमा गाडी रोकेको भनेर थियो नि, यसमा चिट काटेको थियो। अब मेरो पहिलोचोटि भएको भएर 500मा भयो होइन। अब दोस्रोचोटि यही ठाउँमा फेरि पऱ्यो भने चाहिँ त्यहाँ 1000 काट्छ क्या, अनि तेस्रोचोटिमा 1500, त्यस्तो हुन्छ, बढ्दै बढ्दै जान्छ। एउटै गल्ती दोहोऱ्याएर अब त्यहाँ कति कति छ दफा होइन, त्यही अनुसारले बढ्दै बढ्दै जान्छ। अनि लास्टको अनि पोजिसनमा पुगेपछि चाहिँ अनि फेरि एउटै हो, जतिखेर पनि त्यही मात्रै भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अलिक ध्यानपूर्वक गर्नु होला। अनि त्यही ठाउँमा अहिले जुन मैले झारेर आएँ यही ठाउँमा तपाईँहरूको पनि फेरि पऱ्यो भने चाहिँ पहिला नै पार्टीसँग कुरा गर्नु होला होइन, यो यस्तो यस्तो छ हुन्छ अरे के हो भनेर। अब तपाईँहरूलाई थाहा थिएन भने पनि मैले भिडियोबाट जानकारी गराइहालेँ। यो लोकल बसहरूले यस्तै गर्छ क्या, अब जानु लाग्यो भने ऊ पनि पुरै आफै रन हिँडिदिइहाल्छ, अनि फेरि अगाडि गएर त उसको रोकिनु परिहाल्छ। अनि जानु लाग्यो गाडीलाई त जानु दिने होइन, जानु दिँदैन क्या, यस्तो गर्छ। टेन्सन चाहिँ यहाँ छ। अब यहाँनिर हेर्नु त यस्तो के तालको सोल्टिरहेछ भने कहाँ ढोका खोल्नु लगाएर। ओके साथीहरू, यस्तै यस्तै कुरा हो। यहाँ विवेक सरसँग पनि यसो भेटघाट गरिदिइहालौँ भनेर चाहिँ म यहाँ आएको है। सो हाम्रो यहाँनिर विवेक सर, के छ त हालखबर? उहाँको गाडी अब म सर्लक्क एकचोटि देखाइदिइहाल्छु। गाडी हेर्नुहुन्छ भने ढोका लाउनु त एक लट। जखमले गाडी बनाउनु भएको छ उहाँले पनि, तर अलिकति यो हल्का छुट्टै आफ्नै तरिकाको बनाउनु भएको छ बनाउनु चाहिँ होइन, अलिक कस्तो कस्तो देखिँदो रहेछ, त्यही पनि गजब छ गाडी। यो मै पार्टी हाम्रो विवेक सर खाना खाइसक्नु भएछ, म चाहिँ खाना खाँदैछु। हाम्रो विवेक सर अब मै। अहिले चाहिँ म सानेपामा छु। अब बाहिरको वातावरण एकदम पानी परेर तनावग्रस्त अवस्था छ, अनि त्यसले गर्दाखेरि अब लोडसोड नहोला जस्तो छ। आज चाहिँ पानी परिरहेको छ। सो अब हेरौँ के हुन्छ होइन, अब कतै लोड भइहाल्यो भने चाहिँ अब निस्किनु पर्ने हुन्छ, नत्र भने अहिले अब तेलसेल त्यत्तिकै बस्ने बेलामा तेल मात्र हालेर के गर्ने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि योचोटि चाहिँ खासै बचत हुँदैन भनेर तपाईँहरूलाई मैले पहिला पनि भनिसकेको थिएँ है त साथीहरू। अब आउँदो नयाँ भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै।